Nepal versus Syria, Nepal versus Bangladesh, त्यसपछि इन्डिया भर्सेस कतार, यो दुईवटा गेमको बारेमा हामी कुरा गर्नेछौँ। Timeline for the India game I have mentioned. You guys came here for the controversial call and my opinion regard the game. Skip to that part. So नेपालको बारेमा हामी कुरा गरौँ होइन, र नेपाल भर्सेस बङ्गलादेशको जुन गेम रहेको थियो त्यसलाई हामी सेकेन्ड पार्टमा कुरा गर्नेछौँ र त्यसको भिडियो क्लिप भन्ने कतै पनि एभाइलेबल छैन। यहाँ नै नेपालमै ब्रोडकास्ट भएको त्यो म्याचलाई टी स्पोर्ट्सले चाहिँ कपिराइट क्लेम गर्यो भनेर या कपिराइटले ब्लक भएको छ भनेर भिडियो खोल्दाखेरि चाहिँ त्यो नोटिफिकेसन मैले देखेको थिएँ, त्यो म्याच देखेको थिएँ। सो गेमलाई एउटा काटेर कुरेर देखाउन मिल्ने सिचुएसन चाहिँ त्यो म्याचलाई चाहिँ छैन। हामी कुरा गर्नेवाला छौँ नेपाल भर्सेस सिरियाको अन्डर 23को एसियन कप क्वालिफिकेसनको गेम्स थियो। नेपालले स्टार्ट राम्रो गरेको थियो होइन, नेपालले स्टार्ट राम्रो गरेको थियो, गोल कन्सिड गरे पनि सेकेन्ड हाफमा नेपाल बलियो थियो। इभन फर्स्ट हाफ नेपालले पोल हिट गर्न पुग्यो होइन, र I don't know कतिजनाले नोटिस गर्नुभएको छ होइन। I mean Dipesh गुरुङले लास्टै खतरा हार्डवर्क गरेको फिल भयो यार मलाई, किनभने एउटा कुरा के भने उसको ज्यान लास्टै बल्की थियो होइन, बल्की इन the sense उसलाई ऊ फुटबल खेल्नलाई आफैलाई अलिकति गाह्रो हुने किसिमको उसको ज्यान भएको थियो। यति ज्यान ट्रिम डाउन गरेर यस्तो राम्रो, I think even first म्याचभन्दा second match राम्रो खेलेको छ ऊ होइन। सो एकजना प्लेयर जो चाहिँ आफूमा एउटा इम्प्रुभमेन्टमा वर्क गरेको भने मैले भेटाएँ। र अब यो हुन्छ नि अलिकति हार्स सिचुएसन पनि छ हाम्रो लागि, 4-2 हारेको छौँ हामी, पर्फर्मेन्स राम्रो थियो कन्सिडरिङ सिरियाको अगेन्स्टमा हामी खेलि पनि रहेको छौँ र हाम्रो लेभल के छ भन्ने पनि कुराहरू हो। सो एकचोटि हामी सर र त्यो कुराहरू हेर्छौँ होइन। सुरुमा यो हामी एक गोल डाउन भइसकेपछि निराजन धामीको गोल होइन, त्यसपछि सुमित श्रेष्ठले गोल गर्छन् र यसपछि हामी लिडमा 2-1को लिडमा थियौँ हामी यो म्याचमा। त्यसपछिको सिचुएसन के आउँछ भन्दाखेरि चाहिँ किप्परबाट यो अगाडि आएर गरिने कल होइन, अमित टमाटालाई किप्पर खेलाइएको थियो, क्रिसल मोक्तानलाई चाहिँ रेस्ट दिएको थियो, क्याप्टेन हाम्रो आयुष घलान थिए होइन। र यहाँबाट नेपालले कन्सिड गर्न पुग्छ दोस्रो गोल। त्यसपछि चाहिँ एउटा इन्स्टिङ्क्ट आउँछ जहाँ चाहिँ नेपालले चाहिँ एउटा बल जितेको हुन्छ, नेपाल एउटा अट्याकिङ ट्रान्जिसन जुनलाई भन्छ त्यो सिचुएसनमा यहाँ हुन्छ होइन, र यहाँबाट चाहिँ बल लुज गरिन्छ होइन। र यो पक्कै पनि या कुनै पनि रूपमा यो एकजना प्लेयरमाथिको ब्लेम होइन होइन, र त्यो ब्लेम भन्दा पनि हार्स तरिकाले भनिएको होइन है। र यदि हार्स तरिकाले भन्ने हो भने मैले एरोन थापाको थम्बनेल हालेर होइन, थम्बनेल हालेरै पनि हुन्छ नि एउटा जे होस् त्यो केही ड्रास्टिक गर्न खोजेको भए जुन एउटा गर्न खोजिन्छ त्यो गर्ने मान्छे हुन्थ्यो होला म पनि होइन, बट मैले गरेको छैन। र मैले भन्दै गर्दा फेरि कसैले यदि आइरन थापाको थम्बनेल युज गर्नुभएको छ भने त्यसलाई नराम्रो पनि भने होइन क्या। मैले चाहिँ यहाँ ओभर एक्जाजरेसन ओभर रियाक्सन चाहिँ दिन खोजे होइन, सिचुएसनलाई चाहिँ बरु क्रिटिकल्ली नै हेर्न खोजे हो भन्ने कुरा मात्रै मैले जनाएको है। फेरि सबै ठाउँबाट अलिकति मिलाएर बोल्नुपर्छ होइन, कसै पनि अफेन्ड नगरौँ। सो यो म्याचबाट र लास्ट म्याचबाट एउटा कुरा भने के पनि पक्कै पनि कन्फर्म भएको छ भने एरोन थापाले काम गर्न पर्ने बहुत धेरै छ। किन पनि धेरै छ भन्दाखेरि चाहिँ ऊ चाहिँ यो हायर स्टेजमा छ कि एनएसएल हायर स्टेज होइन क्या होइन। मलाई थाहा छ तपाईँहरूलाई लाग्न सक्छ होइन एनएसएल हायर स्टेज हो भनेर, एनएसएल हायर स्टेज होइन क्या, हायर स्टेज त इन्टरनेसनल फुटबल हो जहिले पनि होइन। सो यो स्टेजको लागि चाहिँ तयार छैन ऊ। र एनएसएलमा पनि कस्तो हुन्थ्यो भन्दाखेरि उसबाट एक्सपेक्टेसनै केही हुन्थेन। वास्तवमा भन्न पर्दाखेरि ऊबाट एक्सपेक्टेसन किन हुन्थेन भन्दाखेरि चाहिँ उसलाई एउटा फ्री रन फ्री हिटको हिसाबले युज गरिन्थ्यो होइन। अब मलाई चाहिँ के लाग्छ भने चाहिँ यो बच्चाको मस्तिष्कमा होइन, बच्चा त होइन होला ऊ, पक्कै पनि 21-22 भन्दा बढी भएकै उमेरको मान्छे होला ऊ होइन, तर उसको दिमागमा के पनि भइसकेको छ भने he deserves to be here regardless of his performance खालको एटिट्युड चाहिँ उसको दिमागमा मान्छेले इन्स्टल चाहिँ पक्कै पनि गरेको छन् यार। यो चाहिँ मैले किनभने social media fan base everything मैले नोटिस गर्दाखेरि यो केस भएको छ। र एउटा स्याड कुरा के हो भने यो नगरौँ। तपाईँ यदि उसको ब्लग हेर्नुहुन्छ होइन, यहाँ डोना थापाको ब्लग हेर्नुहुन्छ, जे हेर्नुहुन्छ, एउटा ब्लग इन्टरटेनिङ लाएर सपोर्ट गर्नुहुन्छ भने पनि तपाईँले यो खेलाडीलाई डिस्ट्रोय गर्न सक्नुहुन्छ तपाईँहरूले दिने ओपिनियनबाट। यो साँच्चै यथार्थ कुरा हो यो। र नेपाली फुटबलमा यो पहिलोपटक घटिरहेको घटना होइन। नेपाली फुटबलमा उदाउँदै गरेका ताराहरू झ्वाप्प अस्ताएको जति पनि इक्जाम्पलहरू छन्, यसलाई चाहिँ एउटा ख्याल गर्नु होला। यो एकदमै रिस्की कुरा हो होइन, जुन मैले देखिरहेको छु। अब उसको पर्फर्मेन्स राम्रो भएन, अरू टिम के खेल्दै थिएन भनिदिने, यस्तो गरिदिने उस्तो गरिदिने, एकदम मैले देखिरहेको छु। प्लिज अरू टिम जस्तो खेले पनि जे गरे पनि एज अ प्लेयर आफ्नो पर्फर्मेन्सको बारेमा क्रिटिकल हुनैपर्छ। म नराम्रो खेलेर आएको दिन या म एउटा खेलाडी नराम्रो खेलेर आएको दिन मेरो टिमको को कोले नराम्रो खेल्यो भनेर गिन्न बस्ने चाहिँ पक्कै पनि होइन है। र लेफ्ट फुटर केटो हो, केटोको क्रस राम्रो छ, सुट एकदम छिटो हान्न खोज्छ होइन, राम्रो छ, अलिकति रेयर कमोडिटी हो हेर्नुहोस् नेपालको हिसाबमा फ्रन्ट लाइनमा लेफ्ट फुटर खेलिदिन सक्ने खेलाडी र ऊ जतिको पावरफुल सट गर्ने खेलाडी कम हुन्छन् होइन। त्यो एउटा रेयर मान्छे चाहिँ हो, ऊ पक्कै पनि रेयर मान्छे हो, तर इन्टरनेसनल स्टेजलाई ऊ रेडी भन्ने छैन, त्यो बुझ्नुपर्छ। इन्टरनेसनल स्टेजलाई ऊ रेडी भन्ने छैन र उसको पहिलो एक्सपिरियन्स थियो होइन, यहाँबाट उसले पक्कै पनि सिक्नेवाला छ कुराहरू। तर यहाँबाट यदि उसले नसिकेर होइन भाइ तँ त खतरा होस्, त्यो टिमले मिलाएन, कोचले मिलाइदिएन, फर्स्ट गेम खेल्ने बित्तिकै निकाल्ने हो र ह्याउँ भन्यो भने चाहिँ फेरि ऊ कहिले पनि सुध्रिन्न है। त्यो भन्यो भने चाहिँ ऊ कहिले पनि सुध्रिन्न। र सायद मेरो अगाडिको लाइन गयो, लाइट गयो होला है, रिगार्डलेस लाइट गयो पनि तपाईँहरू अब म मिलाउन जाँदिनँ होइन, किनभने मिलाउन ल्याङ हुन्छ। तपाईँहरू यसलाई ठिक छ अँध्यारो थोरै पार्यो कि भन्ने है, कन्टिन्यू गरौँ है त। सो त्यसपछि हामी यहाँ बल लुज गरिसकेपछि चाहिँ यो अगेन यो क्रसको सिचुएसन छ र यहाँ बल वाचिङ भइरहेको छ, बल हेरिरहेको छन् किपरले। त्यसपछि यत्रो बाहिर आएर जुन यो प्रयास गऱ्यो नि, I think sweeping या भनौँ न पन्च, यो सबै कुरा एकदम नराम्रो भयो क्या, यो एकदम नराम्रो भयो। र म एकचोटि किप्परको अर्को एउटा सिचुएसन पनि देखाउन चाहन्छु होइन। सो यो सिचुएसनमा किप्पर छन् अहिले है, नोटिस गर्नु होइन, उतातिर विङमा बल छ, नोटिस गर्नु होइन। त्यसपछि तपाईँ अब हेर्दै जानुभयो भने अब हेर्नु अझै पनि बल डेलिभर भएको छैन है, त्यहाँ त्यो खाली छ त्यो मान्छे, अझै पनि बल डेलिभर भएको छैन। हाम्रो त तिनजनै डिफेन्डर उता ड्र्याग भइसकेका छन्, अझै पनि बल त्यो भएको छैन। अब हेर्नु उसको आँखा उतै छ है, उसको बडी सेप यस्तो छ नि, I think goalkeeper कोचले एकचोटि उसलाई यो क्लिप चाहिँ देखाउनु पर्छ कि यति बेलाको मिस्टेकको क्लिप देखाउनुपर्छ। उसको यो सोल्डरको भाग यति उतातिर फर्केको छ, किनभने मेरो घाँटी फर्किने होइन क्या, हेर्नु मेरो सोल्डर फर्केपछि मेरो घाँटी आफै स्वतः फर्किन्छ होइन। सो उसको सोल्डर यति उतातिर त्यो बल भएको मान्छेतिर पोइन्टेड छ नि, ऊ rather than chest wide open अनि यसरी बस्ने, ऊ चाहिँ यस्तो खुम्चेर यसो भइसकेछ, उसले यताको केही देखेकै छैन पहिलो कुरा है। किनभने यहाँ त्यो उताको विङमा भएको प्लेयरले गल्ती चाहिँ गर्छ क्या। तपाईँ एकचोटि फेरि हेर्नु, अब हेर्नु, अब ऊ टच लाइनबाट कति नजिक पुगिसक्यो है त्यहाँ हेर्नु है होइन, टच लाइनबाट कति नजिक पुगिसक्यो, किनभने त्यो एङ्गलबाट नियर पोस्टमा हान्ने आउन्न क्या, लाइक तपाईँ खुट्टाले बचाउनु सक्नुहुन्छ। र अर्को कुरा भनेको अमित टमाटाले चाहिँ खुट्टाले खासै सेप्सहरू चाहिँ मैले देखेन, एटेम्प्ट नै देखेन। मोस्ट अफ the time हातै हात हात दिएर हातले मात्रै सेभ गर्ने किप्पर भयो भने चाहिँ लफडा हुन्छ है, लफडा एकदम लफडा हुन्छ। यो लाइक खुट्टा युज गर्न पर्छ पर्छ। अझै हेर्दै जानु होइन, ऊ कति नजिक त्यहाँ ट्र्याक भइसकेको हुन्छ क्या। यसो अझै ल हेर्नु, अब त ऊ उताको टच लाइन बराबरै पुगिसक्यो क्या, हुन्छ नि, के का लागि? किनभने उताको प्लेयर त त्यति नजिक गइसक्यो नि त, there is no chance man, no angle to shoot near post क्या होइन। तर त्यो क्रम्बल भयो क्या बिचरा, उसले यति धेरै गल्ती गर्यो नि यो म्याचमा होइन अनेस्टली। अब हेर्नु ल, ऊ थोरै यतै भएको भए, त्यो आफ्नो यो सोल्डर खोलेर थोरै बसेको भए, किनभने मैले यसरी म सोल्डर बन्द गरेर बसिसकेपछि यसरी आएको बल मैले बचाउन सक्दैन, तर म थोरै यति यति थोरै ओपन भएको यताबाट गएको बलमा मेरो हात यहाँसम्म भने पर्न सक्छ क्या। सो उसले त्यो सानो कुरा जुन खुम्चिँदै खुम्चिँदै गयो र आफू थोरै भीमा आफ्नो एउटा जोनमा बस्ने भन्दा पनि ऊ यसो यसो हुँदा हुँदै यता के भइरहेछ देखिरहेको छैन होइन। किनभने तपाईँले अघि नै जुन मैले जुन देखाएँ होइन, यहाँ पनि एकचोटि हेर्नुभयो भने मोस्ट अफ the time होइन उसले आफ्नो अगाडि के चलिरहेछ नहेरेर सिधै बल हान्न जाने, किनभने यो सिचुएसनमा किप्पर त्यत्रो बाहिर आउनु पर्ने केही आवश्यकतै छैन, अनेस्टली केही आवश्यक। र यो गोल खाएर मात्रै भने होइन क्या, ऊ एकदम आत्तियो के होइन, यो इन्टरनेसनल स्टेजमा मात्रै होइन, A division B division C डिभिजनमा गएर नि गोल खाइन्छ यसरी होइन, आत्तिएको छ होइन। र I think अब एउटा क्लिप थियो होइन, मैले त्यो त्यत्रो धेरै क्रिटिसिजम नदेखाउन खोजेको हो होइन, एक क्रम्बल गरेर उहीँ हुन्छ नि त्यो सुट हान्नु अगाडि यसो गरेर पुगिरहेको थियो बिचरा, ऊ एकदम प्यानिक भयो, उसको त्यो एक्सन्सहरू वेल टाइम नै के पनि थिएन है। सो I think यो गेम चाहिँ एउटा यस्तो गेम थियो जहाँ सायद यदि हामीले ब्लन्डर नगरेको भए हामीले सायद एउटा केही ड्रसम्मको रिजल्ट निकाल्न भने सक्थ्यौँ यार, किन हामी कमब्याक गरेको थियौँ होइन, तर हामीले too easy chances, too easy chances, too easy ball lose गरिदिने होइन, अप टप बल लुज गर्ने, पछाडि आएर किप्परले त्यस्तो गल्ती गरिदिने होइन। सो हामीले सजिलो बनाइदियौँ, हामीले सजिलो बनायौँ है। सो अब कमिङ टुवर्ड्स अब India versus sorry Nepal versus Bangladesh होइन, नेपाल भर्सेस बङ्गलादेशको कुरा गरौँ।
3 वर्षपछि नेपालमा फुटबल भएको थियो भन्नुपर्छ, रङ्गशालामा मेन्स टिमको गेम भएको थियो। अब I think 4000 भन्दा बढी पनि क्राउड थिएन र पहिला पहिला यो स्टेडियम भरिन्थ्यो। I think एफसीले गर्दाखेरि 9000 मात्रै क्यापेसिटी पनि भनेर भनिएको थियो। त्यही पनि यो एउटा शून्य किसिमको थियो र शनिबारको दिन शून्य होइन रङ्गशाला थियो। त्यसले गर्दा एउटा इन्डिकेसन त पक्कै पनि छ कि होइन यो फुटबल मुर्छाउँदै गएको छ भन्ने। र मलाई अघि नै एउटा कुरा दिमागमा आइरहेको थियो, मेरो विचारमा सायद नेपाली फुटबल नहुर्किँदै मर्दै पनि छ है। हाम्रो अरू एसियन कन्ट्रीहरूसँग अरूसँग कम्पेयर गर्ने भने पनि हाम्रो लिग इतिहास, फुटबल इतिहास ठुलो त छँदै छैन। हेर्नुहोस्, इभन बङ्गलादेश, इभन इन्डियाजहरूसँग कम्पेयर गऱ्यो भने युरोप त नपुगौँ, हाम्रो न लिगको इतिहास त्यत्रो ठुलो छ न हाम्रो छैन कि होइन। मैले नि किताब पढेँ, इतिहास, नेपालको फुटबल इतिहासको किताब मैले पढेँ, वास्तवमा भन्यो भने हाम्रो इतिहास ठुलो पनि छैन। सो एउटा हुर्किरहेको बच्चा चाहिँ हो नेपाली फुटबल थियो, तर त्यो बच्चा अब ठुलो नभइकन मर्दैछ, त्यो एकदम मर्दैछ। अब coming back to the game, दुइटै टिमको सोच भनेको चाहिँ गेम नहार्ने थियो र I think तिनीहरूले एचिभ पनि गर्यो। बङ्गलादेश पनि राम्रो खेले होइन, नेपाल पनि राम्रो खेले होइन। अब नेपालको लागि त वास्तवमा भन्ने हो भने त बेटर प्लेयर त डिफेन्डरहरू हो यार होइन। सुमन श्रेष्ठ राम्रो खेलेको थियो होइन, एउटा प्लेयर जो अलिकति इमर्ज भइरहेको छ, सुमन श्रेष्ठ राम्रो खेलेको थियो। तर एउटा कुरा के हो भने उसले चाहिँ अब दुई तिनवटा उसको ठाउँहरू छ जुन अझै सुधार्दै गयो भने केटो धेरै राम्रो हुनसक्छ। विथ the बल भयो अनि कहिलेकाहीँ अलिकति जम्प इन गरेर गरिसकेपछि बल कता झरेको के गरेकोमा थोरै कहिलेकाहीँ होइन अलिकति आत्तिन्छ। त्यो सबै कुराहरू सुमनले हेऱ्यो भने चाहिँ सुमन राम्रो प्लेयर पक्कै पनि बन्छ, अहिले पनि राम्रो प्लेयर छ होइन। अब अट्याक त पुरै फितलो हो होइन, मिडफिल्डभन्दा बढी बल प्रोग्रेस ब्याकलाइनबाट भइरहेको थियो होइन। र टिमले गर्न खोजेको कुरा थियो, बेला बेलामा एरिक विश्व लेफ्ट ब्याक खेलाइएको थियो, एरिक विश्वलाई भित्र इन्भर्ट गराउने होइन, रोटेसनहरू यसो थियो, बट फरवर्ड जाँदाखेरि केही पनि छैन क्या होइन। बिल्डअपमा त तपाईँ जे पनि प्याटर्नहरू जे पनि कमिट गर्न सक्नुहुन्छ नि त, तर तपाईँले त्यसलाई फरवर्ड कसरी लैजाने, त्यसलाई अट्याकमा कसरी जोड्ने भन्ने कुरामा मैले चाहिँ त्यो एउटा फ्रुटफुल देखेन। I think एकचोटि जब लाकेनलाई फाउल गरेको थियो 66-67 मिनट्सतिर होइन, म फेरि पनि क्लिप देखाइदिन्थेँ तर मसँग एभाइलेबल छैन। 60-67 मिनटतिर जब फाउल गरिएको थियो एकचोटि, I think त्यति बेला भने एउटा राम्रो बिल्डअप थियो होइन। I think Manikumar लामाले सिधै बल अभिषेक लिम्बूलाई खेलेका थिए होइन, अनि त्यसपछि लाकेनलाई भित्र पास दिँदाखेरि चाहिँ लाकेनलाई फाउल गरेको थियो होइन। सो प्रोग्रेसिभ प्याटर्न त्यहाँ देखेको त थियो, बट अगेन बक्स, अपोनेन्टको बक्समा हामीले केही पनि खतरा गर्दै गरेनौँ है। सो फुटबलमा अपोनेन्टको बक्समा डेन्जरस स्टफ्सहरू छैन भने केही पनि छैन। I think गेममा एउटा सर्ट परबाट लिएको भनेको जेलेस्पीले सर्ट लिएको थियो होइन, विङमा राम्रो गर्न सक्ने खेलाडी हो। अब सुभाष बाम ठकुरी आएर इनर्जी देखायो केटोले होइन, एक दुईवटा मुभमेन्ट मात्रै केटाले एकचोटि केही गर्न खोजेको थियो। मोस्ट अफ the time ऊ फेरि अर्काको अपोनेन्टको ज्यानमै होइन हानिरहि पनि रहेको थियो। रोहन कार्कीलाई पछि लिएर आएर राइट ब्याक खेलाइयो। सो ओभरअल अब खासै पोजिटिभ त म केही पनि देख्दैन, पोजिटिभ त म केही पनि देख्दैन। तर अर्को कुरा के पनि हो भने हाम्रो प्लेयरको क्वालिटी चाहिँ यही नै हो यार। अब लाइक फ्रन्ट लाइन त लाइक एकजना प्लेयरलाई गोल गरिदेला भन्ने खालको फिलिङै नभएको प्लेयर हाम्रो फ्रन्ट लाइनमा छ क्या। That's a depressing part, सबभन्दा डिप्रेसिङ पार्ट चाहिँ त्यो होइन। सो कोचलाई भन्नु पनि केही छैन, जे कुरासँग कोचले वर्क गरिराख्नु भएको छ त्योबाट निक्लिने पोटेन्सियलै यति हो, त्योबाट निक्लिने रसै यति हो, कति निचरेर के हुने हो I don't know. So I have nothing to say यार यो गेमको बारेमा र ओभरअल लाइक यो प्लेयर्सहरूको बारेमा there is nothing to say, it is what it is भन्ने हो होइन। There are few players जुन राम्रो छन् होइन, सनी सिन्जर थियो होइन, अरू प्लेयरहरू पनि अब अनन्त होइन, सुमन होइन, अनि I think I don't know Rohit Chand दाईलाई कसरी म्यान अफ the match दियो होइन। मलाई चाहिँ रोहित चन्द दाई म्यान अफ the match चाहिँ फिल भएको थिएन, मलाई चाहिँ पर्सनल्ली फिल भएको थिएन। I think Eric did all right left back पोजिसनमा, but other than that I don't know यार, I don't see anything यार, त्यस्तो नि ओहो भन्नलाई केही पनि थिएन है। सो यही हो, अब अर्को म्याच छ 9 सेप्टेम्बरमा, हेरौँ के हुन्छ त्यो पनि। Now let's go and talk about Qatar versus India 2-1. So if you guys are still here, do consider to like the video. If you talk about this game, I think this is a typical game, man. This is a typical game of Qatar showing their powers in AFC, honestly, because I don't think that was foul from Parambir. मुझे नहीं लगता भाई that was foul. I think yes, little bit of contact for sure, but contact worthy to say that okay, this is the foul, right? I don't think so. Why? First of all, if you look at the momentum, the way Parambir falls after like the Qatari guy falls, you see there is a massive, massive force going outside of Parambir. If you see, his weight is all over the place. Why? Because that guy with a minimal contact went down. Like, because if there was like battle between the two and there was a harsh tackle or something, another player don't go that wild, no chance, right? So I think there was a minimal contact. I don't think that's a penalty. I don't think that's a penalty. I really don't think that's a penalty. And if you see the way team played, India, it's brave, man. It's brave performance. And I know now they have to score a lot of goals against Brunei, maybe double digit, right? Then that makes them chance. But there is a one game, Bahrain versus Qatar. That result also determines their fate. So there is a little chance, or let's say less chance now that India will qualify to the AFC Asian Cup. But to be very honest, this is such a good bunch of players. Like जब भी मैं देखता हूँ भाई, regardless of whatever this qualification result will be, the future of Indian football looks bright, man. Genuinely, genuinely it looks bright with these young players. Because जो सुहेल ने भी गोल मारा है, brilliant header, brilliant header. And if you see from the midfielders, from the defenders, भाई, the first touch was so clean, man. The first touch, the passes, even जब team 10 man down गया था, कितना अच्छा वो पासिंग कर रहे थे, कितना बॉल आगे फॉरवर्ड मूव कर रहे थे, प्रॉमिसिंग मूव्स कर रहे थे, ठीक है भाई। Like I am honestly I am jealous of the way they are playing and the way they are progressing, honestly. And maybe it took time, maybe it took 10 years, maybe it took more than that for India to produce such good quality players. But I think regardless of anything, the backlashes and everything they have, of course, those are the wrong things. But I think in this scenario, India has done well. To develop these young players, they have done well. And अभी और भी कितने अच्छे players हैं जो गेम टाइम नहीं पा रहे हैं ISL में, इसके लिए वो सिलेक्ट नहीं हो रहे। अभी सोचो अगर वो लोग भी गेम टाइम पाएंगे तो भाई क्या बनेगा पावर हाउस इंडिया का। Because see, morning shows the day is very good thing, man. Because when I see our under 23 team, our under 19 teams, under 18 teams, now we don't have that spark anymore that we used to have. Like people used to say Nepali young team, Nepali underage team are always good. That used to be the saying. Right now, we can't say about Nepal's team. But if we look at these Indian teams, this Indian team, I see a bright future for India. And then if those foreign players quota and all those things come to a place, genuinely, they will be big powerhouse. They will be big powerhouse in terms of football as well. So good luck, man. Good luck. I hope they get results against Brunei, because it is important that these young players get their due points and due goals. Because I feel they have been harsh by this referee, by the Qatar. I remember, like even in the Asian Cup, though that ball was out, but again, ref, even by looking at VAR, they gave it goal to Qatar. And I remember how Jordan was penalized against Qatar in AFC Asian Cup. So against Qatar, you will always get dodgy result. Ref will always favor Qatar. This has been seen, no doubt about this, because they want to run. Gulf countries want to run AFC. So I think this is time. I think Ashish Negi also tweeted about it. I think this is the time when Japan FA, Singapore FA, Thailand FA, and all those peoples come together and maybe have a word about it, because even in terms of conducting the AFC competitions, in terms of those federation stuffs, Qatar and Saudi are getting a lot of things, and they were separated in the two groups as well, just so they don't collide and they progress in the World Cup qualifiers. So there is a lot of fishy thing happening. I hope these federations combined come close, make good decision and move forward. So I think that's all for this video. I think this is 20 minutes long video. If you guys stay till here, Do consider to subscribe, like, share, all those good things. I will see you in next video.